आदरणीय दर्शक महानुभावहरू नमस्कार। गाउँले अनलाइन टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुन्दर न्यौपाने। हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई जोड्ने गर्दछौँ। जस अनुरूप आज मसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो आफू दृष्टिविहीन भएर पनि विभिन्न किसिमका उल्लेखनीय कार्यहरू गर्दै आउनुभएको छ। उहाँ महिला हुनुहुन्छ। महिला भएर पनि देशमा ठुला ठुला परिवर्तनको लागि उहाँले आफ्नो आवाजहरू बुलन्द गर्नुहुन्छ। एक त महिला, त्यसमा दृष्टिविहीन हुनुहुन्छ, तापनि आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ शिलु घिमिरे। आउनुहोस्, ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु कार्यक्रममा। शिलाजी, तपाईँलाई हाम्रो टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि के गर्दै हुनुहुन्छ?
म चाहिँ त आजभोलि अब म शिक्षक हो, स्कुलमा पढाउने अनि यस्तै सङ्घ संस्थातिर पनि आबद्ध छु।
हजुर हजुर।
सङ्घ संस्थामा हिँड्ने कार्यक्रमहरूमा बिदाको समयमा अनि
हजुर। भनेपछि तपाईँ नेपाल नेत्रहिन सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सङ्घ संस्थालाई पनि समय दिनुभएको छ।
हजुर हजुर
एक त महिला हुनुहुन्छ, त्यसमा महिला एक त हाम्रो समाजले महिलालाई हेर्ने दृष्टिकोण अलि फरक छ, त्यसमाथि दृष्टिविहीन महिला हुनुहुन्छ।
हजुर।
के कस्ता समस्याहरू, चुनौतीहरू आइपरेका छन्?
चुनौती त अब धेरै छन्। एक त अब महिला होइन, महिला भनिसकेपछि अब महिलालाई जब घरधन्दादेखि लिएर हरेक बालबच्चा हरेक कुराहरू सम्हाल्नुपर्ने हुन्छ र बाहिरको काम पनि हेर्नुपर्ने, भित्रको काम पनि हेर्नुपर्ने सबै हुन्छ। त्यसमाथि पनि अझै अपाङ्गता, अपाङ्गताभित्र पनि दृष्टिविहीनता, त्यो एकदमै समस्या छ र समस्या हुन्छ सबै दृष्टिविहीन महिलाहरूको लागि।
हजुर।
अब बाहिर संसार देख्नु छैन, म त लो भिजन हो, मैले हल्का देख्छु र पनि अब समस्या धेरै छन् हाम्रा दिनचर्यादेखि लिएर होइन, हाम्रा हरेक समाजमा बाहिर हिँडमिल हुँदा देखिका कुराहरूमा समस्या आउँछन्। यी समस्या आयो भनेर भित्रै रोमल्लिने होइन कि भित्रै बस्ने होइन, अब आफू चाहिँ आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ। समस्या छन्, यी समस्याहरूलाई समाधान गर्नुपर्छ।
तपाईँ शिलाजी, म तपाईँलाई सुरुवाती चरणबाट सोध्छु, तपाईँ एउटा परिवारमा जन्मिनुभयो, तपाईँ जन्मिँदै तपाईँको यो लो भिजन भएर जन्मिनु भएको कि पछि?
हजुर हजुर हजुर। मेरो यो जन्मदैखेरिको जन्मै सिद्ध अपाङ्गता हो, म लो भिजन। मेरो जन्मै भयो। अनि म जन्मिसकेपछि म जब खेल्ने बेला हुन थाल्यो, मुखमा हेर्दाखेरि मैले मुखमा नहेर्ने, म एकदमै सानोमा टाठो रे बच्चा होइन, सबैले टाठो टाठो भन्ने, तर भिजन किन यसले आँखामा आँखा जुदाउँदिने भनेर। अनि पछि थाहा भइसकेपछि उपचारको क्रममा हामी गोरखपुर, सीतापुरदेखि लिएर दिल्लीसम्म पुग्यौँ। दुईचोटिसम्म मेरो आँखा अपरेसन पनि भयो र यो मेरो नसाको कारणले गर्दाखेरि, नसा घुम्ने भएको कारणले गर्दाखेरि यो उपचार हुन सकेन।
तपाईँ कहाँ जन्मिनु भएको
म पाल्पा जिल्ला मस्याम गाविस मेरो जन्मस्थान।
भनेपछि अनि तपाईँको शिक्षा दीक्षाको प्रक्रिया कसरी अगाडि बढ्यो? अब शैक्षिक रूपमा तपाईँ अहिले आफै टिचर हुनुहुन्छ भन्नुभएको छ, कसरी शिक्षा हासिल गर्नुभयो? किनभने धेरै दृष्टिविहीन साथीहरूले, न्यून दृष्टिविहीन साथीहरूले यति बेला हाम्रो टेलिभिजन हेरेर तपाईँबाट धेरै कुराहरू उहाँले सिक्न पनि चाहनुहुन्छ, यति बेला हेरिरहनु भएको छ।
हो, मेरो शिक्षाको कुरा गर्दाखेरि त अब आजभोलि अथवा पहिला पनि बच्चाहरू अलि अब नर्मल बच्चाहरू त लगभग 2-2.5 वर्षदेखि नै स्कुल हाल्ने चलन थियो होइन। अनि म पनि अब 2-2.5 वर्षमा मेरो स्कुल जाने अवस्था पनि रहेन। म पहाडमा अब पाल्पामा जन्मिएर त्यहीँ हुर्केको। अनि त्यसपछि मलाई स्कुल मेरो घरदेखि अब 1 घन्टाको बाटो उकालो हिँडेर जानु पर्थ्यो, हिँडेर जाने अवस्था थिएन। र मलाई अब भन्नुहुन्थ्यो अब आँखा देख्दिनँ छोरीले, पढेर पढ्न कसरी सक्छ र भन्ने त्यस्तो मानसिकता पनि थियो। त्यो हुँदाखेरि म बोर्डिङमा पढ्ने अवसरबाट पनि वञ्चित भएको हो होइन। मसँगैका बच्चाहरू सबै बोर्डिङ पढ्न जान्थे, हामी यहाँ बुटोलमा बस्थ्यौँ, पहिला डेरा गरेर बस्नुहुन्थ्यो मम्मीहरू। अनि त्यसपछि पछि पाल्पा गइसकेपछि 6 वर्षको उमेर पुरा पुगेर 7 वर्षको उमेर हुँदाखेरि मलाई स्कुलमा भर्ना गरिदिनु भयो। अनि मेरो फुपू अनि अङ्कलहरूले, फुपूले चाहिँ बोकेर लाने ल्याउने गर्नुहुन्थ्यो स्कुलमा।
भनेपछि तपाईँलाई पढाइप्रति जुन तपाईँ बुटोल आइसकेपछि पढाइलाई सुरुवात गर्नुभयो पाल्पामा जन्मिएर।
होइन, म पाल्पामै सुरु गरेँ, बुटोलमा बसेँ। मेरो मम्मी पनि ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो, मेरो मम्मी ड्याडी दुवैजना ब्याङ्कमा जागिर गर्ने, बुटोलमै बस्नुहुन्थ्यो। अनि बुटोलमा चाहिँ अब म स्कुल भर्ना भइनँ। अनि त्यसपछि मेरो मम्मीको ब्याङ्कको जागिर छुट्यो र उनी पाल्पा जानुभयो बस्न, घरमै बस्यौँ। अनि त्यसपछि म चाहिँ घरमै बसेर अध्ययन गर्थेँ। अरू थियो, मेरो मम्मीले चाहिँ मलाई घरमै पढाउनुहुन्थ्यो। स्कुल जाँदाखेरि त मैले जान्नुपर्ने मेरो आधारभूत कुराहरू सबै मैले सिकिसकेको थिएँ। अक्षर मलाई स्कुलमा गएर चिन्न परेन।
अनि एकमा छोरा र छोरीमा हाम्रो समाजमा विभेद होइन, अझै पनि अहिले पनि अझै छ भने तपाईँले स्कुल पढ्दा भनेको केही वर्ष अगाडि नै थियो, त्यति बेला छोरा र छोरीमा हुने विभेद, त्यही माथि छोरी अपाङ्गता भएको छोरी, के थियो परिवारले हेर्ने दृष्टिकोण र त्यति बेला सिङ्गो समाजले हेर्ने दृष्टिकोण कस्तो प्राप्त गर्नुभएको थियो?
हजुर हजुर हजुर। परिवार त म चाहिँ हामी 3जना बच्चाहरू, मेरो म एक्लो छोरी अनि मेरो 2जना भाइहरू हो होइन। अनि त्यो म स्कुल जान थालेपछि बल्ल भाइहरू गएको, त्यस्तो छोरा र छोरीमा अन्तर चाहिँ भएन। मेरो परिवार शिक्षित भएको कारणले गर्दा पनि मैले शिक्षा पाएँ अनि बच्चामा मेरो भाइहरू पनि सँगै हामी स्कुल जान्थ्यौँ। त्यस्तो पढाइ परिवारबाट चाहिँ शिक्षामा चाहिँ समाजले त यसले सक्दिने, गर्न सक्दैन, कमजोर छ भन्ने होइन, त्यस्तो हुन्थ्यो।
समाजले तपाईँलाई कसरी हेर्थ्यो?
अब वरिपरि त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू कोही पनि थिएनन् बालबालिकाहरू त्यो बेलामा, त्यही भएर म एक्लो थिएँ। मलाई आफू अपाङ्गता भएको पनि महसुस हुन्थेन। जब मैले 10 कक्षा पास गरेँ, एसएलसी दिएँ, त्यति बेलासम्म पनि आफूलाई मैले अलिक कम देख्छु भन्ने त हुन्थ्यो, तर म अपाङ्ग छु, मैले केही गर्न सक्दिनँ भन्ने चाहिँ मेरो मनमा हुन्थेन। त्यो हुँदा पनि हजुर
तपाईँको त्यस्तो त्यति बेलाको कुनै अविस्मरणीय क्षण हुन्छ नि मानिसका, कहिले खुसीका क्षण कहिले दुःखका क्षणहरू हरेक मान्छेका आउने गर्दछन्।
हजुर।
तपाईँले यति बेला सम्झिन पर्दा त्यस्तो अविस्मरणीय क्षण कुनै रहेको छ?
मेरो दिनहरू त मेरो खुसी नै बित्यो। अब परिवारमा पनि त्यस्तो समस्या आएन अनि पढाइको कुरामा पनि समस्या। मलाई कुन बेला अलि दुःख लाग्थ्यो भने अब जब सरले पढाउनुहुन्छ, म्याथ पढाउने बेलामा सबै बोर्डमा लेखिदिनु पर्ने होइन, अनि बोर्डमा आफूले नदेख्दाखेरि कक्षा 8सम्म पढ्दाखेरि त मलाई त्यति समस्या भएन। सरहरू बोलेरै पढिदिनुहुन्थ्यो कि उसले देख्दिनँ भनेर बोलेरै पढिदिने, उहाँहरूले बोलेका कुरा मैले सबै टिप्न सक्थेँ, नजिकैबाट हेर्छु, मैले आँखा जोडेर हेर्नुपर्छ, टिप्न सक्थेँ। तर मलाई चाहिँ दुःख के लाग्यो भने 8 कक्षाबाट पछाडि गइसकेपछि मलाई एक्कासी म्याथ विषय लाग्न लाग्यो। म कहिले पनि विषय लाएर पास हुन्थिनँ, एकदम टप 10 भित्रै परेर पढ्थेँ मैले चाहिँ होइन, पढ्ने। अनि त्यसपछि एकैचोटि पहिलो एक्जाममा म्याथ विषय म एक स्टेप पछाडि गएँ। म हाफ इयरली परीक्षा भएपछि हाम्रो रोल नम्बर चेन्ज हुने, अनि पछाडि गइसकेपछि म त्यो दिन धेरै रोएँ क्लासमा पनि। अनि त्यसपछि मेरो म्याथमा साइन्समा अलिक कमजोर हुँदै गयो, जुन बोर्डमा हुन्छ नि पढाइ, त्यसपछि म अलिक कमजोर हुँदै गएपछि मलाई त्यहाँ चाहिँ अलिकति दुःखको महसुस हुन्थ्यो।
भनेपछि तपाईँ त्यसपछि अब पढाइसकेपछि वैवाहिक जीवनमा बाधिनु भएको छ।
हजुर हजुर
म एउटा फरक प्रसङ्गमा यति बेला प्रवेश गर्न चाहेँ।
हुन्छ।
तपाईँ विवाह गर्नुभएको छ?
हजुर, म विवाहित हो।
तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँको विवाह विभिन्न किसिमका विवाहहरू हुने गर्छन्, कुन विवाहलाई तपाईँले अपनाउनु भएको छ?
हजुर, मैले त हाम्रो त लभ म्यारेज हो।
लभ म्यारेज हुनुहुन्छ, के फरक कास्टमा हुनुहुन्छ?
हजुर हजुर। अब मेरो सर चाहिँ छेत्री, म बाहुन होइन, त्यही भएर अब हाम्रो चाहिँ मागेर दिने अलि समाज अलि ऊ भइसकेको छैन नि त, अलि पुरानै समस्या के अरे पुरानै कुरामा छ होइन, अझै अन्धविश्वास छ। त्यो गर्दा पनि अझै हाम्रो बाहुन छेत्रीहरूमा यसरी मागेर बिहे गर्ने चलन छैन। अनि त्यही भएर मैले चाहिँ हाम्रो यो अन्तर्जातीय विवाह भएको हुनाले, हजुर, इन्टरकास्ट भएको हुनाले
भनेपछि आफै प्रेम विवाह गर्नुभएको छ। के छ विवाह, प्रेम विवाह गरिसकेपछि तपाईँको परिवारले हेर्ने र तपाईँको हस्बेन्डले हेर्ने, हस्बेन्डको परिवारमा के कस्तो अहिले मेल छ कि छैन, केही समस्या आयो कि आएन?
छ, राम्रो छ। अब माइतीतिर पनि राम्रै छ व्यवहार होइन, अनि घरपट्टि पनि त्यस्तो समस्या चाहिँ छैन, राम्रै छ।
भनेपछि दुवै परिवारको सम्बन्ध राम्रो छ।
हजुर, राम्रो छ।
अनि तपाईँको छोराछोरी भएको छ?
मेरो एउटा, हाम्रो चाहिँ एउटा बच्चा छ, 11 वर्षको छोरा छ मेरो, 6 क्लासमा पढ्छ।
हजुर हजुर। अनि प्राय भनिन्छ नि शिलाजी, बुवा आमाको प्रब्लम जुन समस्या छोराछोरीमा पनि जाने गर्छ भन्ने सुनिन्छ, धेरै जसोको त्यस्तो पनि देखिएको छ।
हजुर, हो, छ त्यस्तो।
तपाईँको दुवैजना लो भिजन हुनुहुन्छ होइन?
हजुर हजुर, हामी दुवैजना लो भिजन।
लो भिजन हुनुहुन्छ। तपाईँको सन्तानमा त्यस्तो समस्या देखिएको छ कि छैन?
छैन, बाबु नर्मल छ। मैले अब 2-3 चोटि अब डक्टरलाई पनि देखाएँ, किनकि अब बाबाआमा नै लो भिजन भइसकेपछि वंशाणुगत सर्छ, समय समयमा चेक गराउनुपर्छ भनेर मैले समय समयमा आँखा पनि चेक गराउन लैजान्छु। बाबुको चाहिँ सबै ठिकै छ, हो, नर्मल छ।
भनेपछि ठिक छ।
हजुर
अनि घर घरियासी कामहरूमा तपाईँ दुवैजना लो भिजन हुनुहुन्छ, अनि घरियासी जस्तै दुवैजना तपाईँहरू यो अपाङ्गता मुभमेन्ट अपाङ्गताको राजनीति अथवा नेताको रूपमा दुवैजना सशक्त रूपमा हिँड्नु भएको छ।
हजुर हजुर
तपाईँ त केन्द्रीय सदस्य समेत हुनुहुन्छ।
हजुर।
के छ घरको घरलाई कसरी समय म्यानेज गर्नुहुन्छ, बाहिर कसरी समय म्यानेज गर्नुहुन्छ?
घरमा हामी मिलेर काम गर्छौँ दुवैजना। अब लो भिजन भएपछि एकले अर्काको समस्या बुझिन्छ होइन। अब दुवैजना हामी टिचर पनि हो, अनि टिचर भइसकेपछि अब समयमा हिँड्नुपर्छ, 9 बजे त खाना खानै पर्यो। अनि अब एउटाले काम गर्ने अर्कोले नगर्ने गरे त हाम्रो त कामै हुँदैन। अनि त्यही भएर हामी बिहान सँगै उठ्छौँ, सँगै उठिसकेपछि काम बाँडेर गर्ने, दुवैजनाले आफूले जे काम सकिन्छ त्यो काम चाहिँ गर्ने। अनि त्यसपछि अब बच्चालाई पनि खुवाउने, बच्चा हेर्ने, त्यसपछि बच्चासँगै हामी सँगै स्कुल जाने गर्छौँ।
भनेपछि तपाईँहरूको परिवारमा अहिले राम्रो छ, खुसियाली हुनुहुन्छ।
हजुर, राम्रो, एकदम खुसी छ।
अनि तपाईँ सङ्घ संस्थामा लाग्नुपर्छ भन्ने प्रेरणा कसरी मिल्यो?
म चाहिँ सङ्घ संस्थामा म लागेको यो म जब इन्टर पास भएँ नि म, अनि त्यसपछि पाल्पा हुन्जेल त मैले पाल्पाबाटै इन्टर पास गरेको। अनि मलाई त्यति बेलासम्म सङ्घ संस्थाको बारेमा केही नै थाहा थिएन। जब बुटोल हामी बुटोल भयो, म बसाइँ सरेर बुटोल आयौँ, त्यसपछि बल्ल सङ्घ संस्था छ, यस्तो छ, नेत्रहीन सङ्घ छ भन्ने भयो। अनि नेत्रहीन सङ्घमा उत्थान सङ्घ छ भन्ने भयो, यस्तो सङ्घ संस्थासँग काम गर्ने संस्थाहरू। त्यसपछि प्रवेश गरेँ। मलाई मेरो श्रीमान अनि लगायत अरू साथीहरूले पनि, साथीहरूसँग भेट भयो हिँड्दै होइन। अनि त्यसपछि संस्थामा बोलाउनु भएको, क्याम्पसमा पढ्दाखेरि भेट भएको मेरो श्रीमानसँग। त्यसपछि नदेख्ने भइसकेपछि उहाँले लेखेको देखेर संस्था छ आउनुहोस् भनेर बोलाउनु भएको। त्यसपछि म सङ्घ संस्थामा लागेको।
अब लगभग हामी लगभग अन्तिमतिर आइसकेका छौँ।
हजुर
तपाईँ मसीमै पढ्नुभयो?
हजुर, मैले मसीमै पढेँ, किनकि अब ब्रेलमा पढिएन। सानो हुँदाखेरि अब पोखरामा छ अरे नदेख्नेले पढ्ने ठाउँ जाने भन्दाखेरि अब एउटी छोरी कहाँ पठाउनु, नदेख्ने छोरीलाई नपठाउने भनेर मलाई ब्रेल पढ्ने अवसरबाट म वञ्चित भएँ भन्नुपर्छ होइन। ब्लाइन्डहरूले पढ्ने ठाउँमा जान मलाई अब पारिवारिक अब त्यही हो, अवसरको ठुलो खाँचो हुन्छ, मायाले मात्रै हुँदैन भन्ने जुन हाम्रो छ नि, हो त्यही मायामै भएको हुनाले मैले त्यो अवसरबाट म वञ्चित भएँ। सायद म अब ब्रेल पढ्न गएको भए म मेरो पढाइ अझै अगाडि बढ्थ्यो होला, म अझै यो अपाङ्गता क्षेत्रमा अझै अगाडि बढ्न सक्थेँ होला। जति अपाङ्गता क्षेत्रमा अगाडि बढ्नुपर्ने हो, जति मेरो अझै वृद्धि हुनुपर्ने हो, त्यो किसिमले भए जस्तो मलाई लाग्दैन। पढाइ मेरो त्यो किसिमले अझै अगाडि बढ्न सकेन।
लगभग खुसी लाग्यो तपाईँले हाम्रो यस टेलिभिजनलाई समय दिनुभयो, आफ्ना विचारहरू आफ्ना अनुभवहरू व्यक्त गरिदिनु भयो।
हजुर हजुर।
यति बेरसम्म तपाईँसँग कुराकानी हुँदाहुँदै मैले सोध्न भुलेका कुरा र तपाईँलाई भन्ने मन लागेका कुनै त्यस्ता क्षणहरू, त्यस्ता कुराहरू छन् भने प्लिज राख्न सक्नुहुन्छ।
यो
हजुर,
अनलाइन गाउँले टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोता, जुन दृष्टिविहीनहरूले पनि हेर्नु भएको छ, सम्पूर्ण श्रोताहरूले दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी हो, तपाईँहरूको परिवारमा पनि दृष्टिविहीन भएका महिलाहरू हुनुहुन्छ होला, व्यक्तिहरू हुनुहुन्छ होला, अन्य अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ होला, छोराछोरी अपाङ्गता भयो, म दृष्टिविहीन भएँ भनेर कोही पनि चिन्ता गरेर नबस्नु होला। चिन्ताले मान्छेलाई भस्म गराउँछ। एकदम मनमा आँट लिएर, विश्वास लिएर अगाडि बढ्न सक्यौँ भने साङ्गलाई भन्दा पनि अहिलेको परिप्रेक्ष्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै अवसरहरू छ। अपाङ्गता भएकै कारणले म पनि अहिले यसरी अगाडि बढ्न सकेँ, यो टेलिभिजन अगाडि आएर बोल्न सक्ने यति क्षमता भयो, यो एउटा सङ्घ संस्थाले गराएको यो क्षमता हो भन्न चाहन्छु म। जो नेतृत्व विकास, व्यक्तित्व विकास भएको छ, यो संस्थाले गराएको हो। समाजले जुन अब हामी मनमै पिर लिएर बस्ने, मनमै अब गुम्सिएर बस्ने, भित्रै घरभित्र नै रुमलिएर बस्यौँ, सधैँ चुलो चौको गरेर बस्यौँ भने हामी अगाडि बढ्न कहिले पनि सकिन्न। आत्मविश्वास लिएर मैले यो गर्न सक्छु भनेर एकदम मनमा आँट लिएर अगाडि बढ्यो भने हामी अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु।
धन्यवाद छ शिलाजी, हाम्रो टेलिभिजनलाई समय दिनुभयो।
धन्यवाद तपाईँलाई पनि, मैले आफ्नो विचार राख्ने मौका पाएँ।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी शिला घिमिरेसँगको कुराकानीलाई जोड्यौँ, जसले एउटा महिला भएर पनि उहाँ सशक्त रूपमा अपाङ्गता आन्दोलनको मुभमेन्टमा उहाँ अगाडि बढिरहनु भएको छ। त्यस्तो व्यक्तिसँगको कुराकानीमा हामी आज गर्ने कोसिस गऱ्यौँ। आगामी दिनहरूमा यस्तै व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म सुन्दर न्यौपाने बिदा चाहन्छु। हस्त, नमस्ते।